यदि तपाईले मोबाइल चलाउनुहुन्छ भने पक्कै पनि मोबाइलको साथसाथै तपाईले इयरफोन पनि युज गर्नुहुन्छ मोबाइलको लागि चाहिँ। आउनु साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई इयरफोन सम्बन्धी एकदम नै मजेदारको सेक्रेट ट्रिकको बारेमा बताउन गइरहेको छु। पक्कै पनि तपाईले यो ट्रिक जानेर छक्क पर्नुहुन्छ र अरू पनि साथीले सोध्नुहुन्छ तपाईलाई यो ट्रिक तपाईले कसरी गर्नुभयो त आफ्नो मोबाइलमा। आउनु साथीहरु, जस्तै कि तपाईले गीत सुन्नको लागि म्युजिक प्लेयर ओपन गर्नुहुन्छ, भिडियो हेर्नको लागि तपाईले युट्युब ओपन गर्नुहुन्छ, तर यहाँ चाहिँ इयरफोनको बारेमा गजब प्रकारको ट्रिक छ। जस्तै देख्नुहुन्छ यहाँ चाहिँ इयरफोन रहेको छ मसँग र इयरफोन ज्याक रहेको छ। यहाँ चाहिँ म पसाउँछु, देख्न सक्नुहुन्छ। ओके, इन्सर्ट गर्छु र इन्सर्ट गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यहाँ चाहिँ युट्युब एप ओपन भइसकेको छ। ओके, अब तपाईले इयरफोनमा युट्युब सुन्न सक्नुहुन्छ। ओके, त्यसमा तपाईले यदि चाहिँ यो ज्याकलाई हटाउनुहुन्छ भने, निकाल्नुहुन्छ भने पक्कै देख्न सक्नुहुन्छ यहाँ चाहिँ फेसबुक आफै ओपन भइसकेको छ। छैन त साथीहरू गजबको ट्रिक? अब तपाईले पनि आफ्नो मोबाइलमा यो ट्रिक कसरी गर्न सक्नुहुन्छ पक्कै पनि यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तर एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु।
विषयवस्तुमा जानुभन्दा पहिले यो भिडियोलाई लाइक गर्नुहोस्। त्यसपछि तलतिर रातो अक्षरमा तपाईले सब्स्क्राइब लेखेको देख्न सक्नुहुन्छ, यसमा प्रेस गरेर तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि बेल आइकनमा टच गर्नुहोस् र माथिको बेल आइकनलाई छान्नुहोस् र त्यसपछि तलतिर आउनुहोला र तपाईले यहाँ चाहिँ कमेन्ट बक्स देख्न सक्नुहुन्छ। यो कमेन्ट बक्समा
एमेजिङ इयरफोन ट्रिक
टाइप गर्नुहोस् र यसलाई सेन्ड गर्नुहोस्।
अब तपाईले पनि आफ्नो मोबाइलमा यो इयरफोनको ट्रिक चाहिँ सेटिङ गर्नको लागि तपाईले चाहिँ प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ एप देख्न सक्नुहुन्छ, माइक्रो ड्रोट डिभाइस अटोमेसन भनेर। यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, यहाँ देख्न सक्नुहुन्छ तपाईले माइक्रोस अहिले 0 रहेको छ साथीहरू। ओके, जब तपाईले एड गर्नुहुन्छ भने यहाँ तपाईले नम्बर एड भएको देख्न सक्नुहुन्छ। ओके, एउटा बटन रहेको छ प्लसको बटन, एड माइक्रो भनेर, यसमा चाहिँ टच गर्नुहोला। ओके, टच गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ। अब तपाई यहाँ चाहिँ आउनुहोला तलतिर र यहाँ देख्न सक्नुहुन्छ कनेक्टिभिटी रहेको छ, कनेक्टिभिटीमा टच गर्नुहोला। त्यसपछि यहाँ विभिन्न प्रकारको फंक्सनहरू छ, तपाईले चाहनुहुन्छ भने अर्को अर्को पनि फंक्सन गर्न सक्नुहुन्छ। यहाँ म इयरफोनको बारेमा, हेडफोनको बारेमा देखाउन गइरहेको छु। यहाँ हेडफोन इन्सर्ट एन्ड रिमुभ एउटा अप्सन रहेको छ, देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले टच गर्नुहोला। ओके, टच गरिसकेपछि दुईटा अप्सन आउँछ। अहिले चाहिँ इन्सर्टको लागि हामी सेट गरौँ। पहिलोको अप्सन सेलेक्ट गरिएको छ, ओके गरिदिनुहोस्। ओके, त्यसपछि यहाँ सेलेक्ट अप्सनमा तपाईले यहाँ चाहिँ तीनवटा अप्सन रहेको छ, यहाँ पनि ओके गरिदिनुहोस्। यति गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ दोस्रो ट्याब रहेको छ एक्सन। एक्सन्समा यहाँ आउनुहोला। त्यसपछि यस्तो प्रकारको इन्टरफेसमा आउनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ एप्लिकेसन्स, एप्लिकेसन्समा तपाईले टच गर्नुहोला। ओके, त्यसपछि यस्तो प्रकारको इन्टरफेस आउँछ। एप्लिकेसनमा यहाँ देख्न सक्नुहुन्छ तपाईले लन्च एप्लिकेसन रहेको छ। ओके, एउटा अप्सन लन्च एप्लिकेसनमा टच गर्नुहोला। त्यसपछि यहाँ एप्लिकेसन तपाईको मोबाइलमा जति पनि इन्स्टल रहेको छ त्यो देख्न सक्नुहुन्छ। तपाईले आफ्नो इयरफोन इन्सर्ट गर्दाखेरि के खुलोस् चाहनुहुन्छ छान्नुहोला। जस्तै म युट्युब छान्छु। यहाँ चाहिँ तपाईले यहाँ म्युजिक प्लेयर पनि छान्न सक्नुहुन्छ। त्यसै तपाईले यहाँ चाहिँ एमएक्स प्लेयर पनि छान्न सक्नुहुन्छ। ओके, यो अप्सन आइसकेपछि दुईटैलाई फोर्स न्यू र यहाँ एक्जिक्युट पनि पहिलो दोस्रो दुईटै अप्सनलाई टिक गर्नुहोस् र ओके गरिदिनुहोस्। ओके, यति भइसकेपछि तलतिर यहाँ देख्न सक्नुहुन्छ टिकको एउटा बटन रहेको छ, यसमा चाहिँ टच गर्नुहोला। ओके, टच गरेपछि यहाँ चाहिँ तपाईले आफ्नो नाम दिनुहोला, जे पनि दिन सक्नुहुन्छ तर आफ्नो नाम दिनुहोला। जस्तै म ओनिक दिन्छु। यहाँ चाहिँ ओनिक दिइसकेपछि अब तपाईले यहाँ ओके गर्नुहोला। ओके, यो चाहिँ सेट भइसकेको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ माइक्रोसमा 1 आइसकेको छ, यसमा टच गर्नुहोस् र देख्न सक्नुहुन्छ तपाईले जब इयरफोन इन्सर्ट गर्नुहुन्छ युट्युब ओपन हुन्छ। म ब्याक गर्छु र त्यसपछि तपाईले फेरि पनि सेट गर्नुहोला। अर्को चाहिँ रिमुभ गर्दाखेरि, इयरफोन रिमुभ गर्दाखेरि के हुन्छ त फंक्सन भनेर, एक्सन के हुन्छ त, त्यसको लागि फेरि एड माइक्रोमा टच गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कनेक्टिभिटी रहेको छ, कनेक्टिभिटीमा टच गर्नुहोला। त्यस्तै नै हेडफोन इन्सर्ट एन्ड रिमुभमा टच गर्नुहोला। त्यसपछि यहाँ चाहिँ तलको छान्नुहोला, हेडफोन्स रिमुभ हुँदाखेरि के एक्सन हुन्छ त दोस्रो छान्नुहोला यहाँ चाहिँ। त्यसपछि ओके गर्नुहोला। ओके गरिसकेपछि त्यसपछि यहाँ चाहिँ एक्सनमा आउनुहोला। देख्न सक्नुहुन्छ एक्सन दोस्रो ट्याब रहेको छ, एक्सनमा आउनुहोला र तपाईले यहाँ चाहिँ एप्लिकेसन देख्न सक्नुहुन्छ, एप्लिकेसन्समा आउनुहोला। त्यसपछि एप्लिकेसनमा आइसकेपछि तपाईले यहाँ चाहिँ लन्च एप्लिकेसन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र त्यसपछि एप्लिकेसन छान्नुहोला। तपाईले कुनै पनि एप छान्न सक्नुहुन्छ, जस्तै म फेसबुक छान्छु यहाँ चाहिँ र यहाँ चाहिँ दुईटै अप्सनलाई टिक गरिदिनुहोस्। ओके, र यहाँ चाहिँ ओके गरिदिनुहोस्। ओके गरिदिइसकेपछि अब यहाँ तलतिर टिकको सङ्केत रहेको छ, यसमा टच गर्नुहोला र यहाँ पनि तपाईले नाम दिनुहोला। जस्तै म ओनिक फेरि पनि लेख्न गइरहेको छु र त्यसपछि यहाँ चाहिँ म ओके गर्छु।
ओके गरिसकेपछि सबै काम भइसकेको छ साथीहरू। अब यहाँ कमाल देख्नुहोला, होम बटनमा प्रेस गरेँ मैले, यहाँ चाहिँ ज्याक रहेको छ, यसलाई म इन्सर्ट गर्छु। युट्युब ओपन भइसकेको छ, देख्न सक्नुहुन्छ। अब तपाईँले भिडियो प्ले गरेर तपाईँले यो इयरफोनको युज गर्न सक्नुहुन्छ, यो हेडफोनको। त्यस्तै नै यसलाई म यहाँ चाहिँ रिमुभ गर्छु, देख्न सक्नुहुन्छ। रिमुभ गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ फेसबुक ओपन भइसकेको छ। यसरी साथीहरू तपाईँले यो इयरफोनको बारेमा सेक्रेट यहाँ चाहिँ एक्सन गराउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।